हेलो एभ्रिवन, फोर्स एन्ड मोसनको फिफ्थ भिडियोमा तपाईको स्वागत छ। आजको हाम्रो टपिक हो मास एन्ड वेट। यसमा के के पढ्छौँ? सबभन्दा पहिला त टपिकको बारेमा नै पढ्छौँ कि मास र वेट के के हो, यसको बीचमा खास डिफरेन्स के छ। त्यसपछि मेनली हाम्रो फोकस वेटमा हुन्छ कि वेटको जुन फर्मुला छ W equal to mg, त्यो वेट कसरी मासमा डिपेन्ड गर्छ, कसरी एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको जीमा कसरी डिपेन्ड गर्छ, त्यसको बारेमा पढ्छौँ। र यो पढ्ने टाइममा नै केही नम्बरिकल्सहरू पनि गर्छौँ जसले हाम्रो कन्सेप्ट क्लियर हुन्छ। ठिक छ, सबभन्दा पहिला सुरु गरौँ मास र वेटको डिफ्रेन्सबाट। हेर्नुहोस्, म भनिदिइरहेको छु तपाईँलाई, मास र वेट सेम सेम कुरा होइन। हामी जब रियल लाइफमा कुनै काम गर्छौँ, जस्तै मानिलिनु तपाईँ कुनै किराना पसलमा पुग्नुभयो अनि भन्नुभयो कि 1 केजी वेटको चामल दिनुहोस्, त त्यो 1 केजी मासको दिन्छ, 1 केजी मास दिन्छ होइन। त्यस्तै कहीँ हामी नि वेट र मास सेम सेम कुरा रियल लाइफमा युज गर्छौँ। केमिस्ट्रीमा पनि वेट र मास सेम सेम कुरा हो। इभन बायोलोजीमा पनि मास र वेट सेम सेम कुरा हो, केही खास डिफ्रेन्स छैन। मास र वेट एउटा सिनोनियम टाइप हो यसले के, मास इक्वल टु वेट कहाँ कहाँ रियल लाइफमा दुवै सेम कुरा हो। रियल लाइफमा, बायोलोजीमा, केमिस्ट्रीमा, यो सब ठाउँमा मास र वेट सेम सेम कुरा हो। तर कुन ठाउँमा मास र वेट सेम होइन? मास र वेट फिजिक्समा सेम होइन। ठिक छ, फिजिक्समा जसरी वेट आइहाल्छ नि त तपाईलाई मास आफ्नो ब्रेनबाट क्यान्सल गर्नुपर्ने हुन्छ। फिजिक्समा मास र वेट सेम सेम कुरा होइन, बाँकी सबै जति पनि क्षेत्रहरू छ त्यसमा मास र वेट सेम सेम लिइन्छ। तर यहाँ मास डिफ्रेन्टै कन्सेप्ट हो, वेट डिफ्रेन्ट, टोटल्ली डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्टहरू हो। अलिकति पनि यिनीहरूमा सिमिलरिटी छैन, टोटल डिफ्रेन्ट कन्सेप्ट हो। अलिकति इन्टरकनेक्टेड छ तर पनि टोटली डिफ्रेन्ट कन्सेप्टहरू हो। त फिजिक्समा यो कुरा तपाईँ ध्यान दिनु होला। त कसरी मास र वेट डिफ्रेन्ट डिफ्रेन्ट कुरा हो त्यसलाई पहिला बुझाउँ। पहिला मासको नै कुरा गरौँ। म यहाँ पहिला मासलाई बुझाउँछु, त्यसपछि वेटलाई बुझाउँछु। तपाईँ टेबल बनाएर यहाँ मास लेख्नुहोस्, यहाँ वेट लेख्नुहोस्, अनि टेबल बनाएर तपाईँ यो पोइन्टहरूलाई लेख्न सक्नुहुन्छ। तर म एउटा एउटा गरेर सम्झाउँछु। सबभन्दा पहिला मास, ठिक छ। मासको डेफिनेसन कसलाई थाहा छ? मासको डेफिनेसन धेरैजनाले याद गर्ने गरेको होला। Quantity of matter in an object is called mass. सबजनाले यसको डेफिनेसन पढेको होला, सबजनाले याद पनि गरेको होला कि कुनै म्याटरमा, कुनै अब्जेक्टमा कति क्वान्टिटी अफ म्याटर छ त्यसलाई मास भन्छौँ। तर यसको मतलब धेरैजनाले बुझेको हुँदैन। यहाँ क्वान्टिटी भनेको अमाउन्ट हो, कति बढी कति कम कति स्टफ। क्वान्टिटी अफ म्याटर, यहाँ म्याटर भनेको कुनै चिजबिजहरू, जुन पनि कुराले ठाउँ ओगट्छ त्यसको केही पिण्ड हुन्छ, त्यो म्याटर हो। म्याटर भनेको यहाँ सिम्पली बुझ्नुहोस् स्टफ कुनै कुरा हो, कुनै स्टफ हो होइन। त क्वान्टिटी अमाउन्ट अफ स्टफ, कुनै पनि कुरामा कति स्टफहरू जम्मा भएको छ त्यसलाई हामी मास भन्छौँ। जस्तै सबभन्दा बेस्ट इक्जाम्पल के हुन्छ, एउटा बोतल लिनुहोस्, दुईवटा बोतल लिइरहेछु। के गर्नुभयो, यो बोतलमा तपाईँ कटन भर्नुभयो, यो के हो, कटन। यो बोतलमा तपाईँ कटन भर्नुभयो, यो बोतलमा के भर्नुभयो, बालुवा। बालु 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 बालुवा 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 थाहा छ नि, सानो सानो रेतको कणहरू, यो सब कुरा पुरा गरेर टोटली यसमा फिल गर्नुभयो। ठिक छ, यसमा स्यान्ड राखिदिनु भयो। यो कटन राख्नुभयो, स्यान्ड राख्नुभयो। अब तपाईँले म भन्छु यो दुवैमा कुनमा बढी स्टफ छ, कुनमा बढी कुराहरू छैन, बढी स्टफ कसमा छ? त धेरैजना कन्फ्युज हुन्छ कि स्टफ के हो। मैले भनेको मतलब यो हो, जस्तै यो एउटा स्टफ भइहाल्यो, यो अर्को स्टफ भइहाल्यो, यो अर्को अर्को, यो जति पनि डट छ सब अलग अलग स्टफ भइहाल्यो, अलग अलग कुराहरू। त्यस्तै यहाँ एउटा यो कुरा अलग भयो, एउटा यो कुरा अलग भयो, एउटा यो कुरा अलग भयो। र यो बढी स्टफ कसमा छ? यसमा छ अफकोर्स, हो नि। त जसमा बढी स्टफ हुन्छ नि त्यसैमा बढी मास हुन्छ। किनभने मासको डेफिनेसन छ अमाउन्ट अफ स्टफ भनेको quantity of matter, amount of stuff same कुरा हो। त कति स्टफ भरिएको छ, यसमा बढी भरिएको छ यसमा। यहाँ तपाईँ आफै हेर्नु सक्छ, यहाँ यो स्टफ र यो स्टफको बिचमा यति खाली ठाउँ छ, तर यहाँ हेर्नुहोस् कति कम खाली ठाउँ छ स्टफहरूको बिचमा। भनेको यसमा बढी स्टफ भरिएको छ, त बढी स्टफ छ त बढी मास हुन्छ। अनि रियल लाइफमा पनि त्यस्तै बालुवाको जुन हुन्छ बोतल त्यो बढी गाह्रो हुन्छ, अनि त्यो कटनको बोतल अलिकति कम गाह्रो हुन्छ। यसलाई अझ राम्रोसँग बुझ्नुपर्ने हो भने हेर्नुहोस् कसरी। हामीले थाहा छ जति पनि मेटेरियल हुन्छ त्यो मोलिकुलले बनेको हुन्छ। मोलिकुलले नै धीरे धीरे बिस्तारै बिस्तारै धेरैवटा मोलिकुल मिलेर यो बोतल बनेको छ होइन, यो पुरा बालुवा बनेको छ। त मोलिकुलले बनेको छ यो सब कुराहरू। कटन पनि कुनै डिफ्रेन्ट मोलिकुलले मिलेर बनेको होला। अनि मोलिकुल केले मिलेर बनेको हुन्छ? एटमहरूले। त्यो सबभन्दा सानो युनिट हामी एटमलाई नै मान्छौँ, त्योभन्दा पनि सानो युनिट छ, तर मेनली हामी एटमलाई सबभन्दा बेसिक युनिट मान्छौँ। अब हामी जब अमाउन्टको कुरा गर्छौँ नि त अमाउन्टको कुरा हामी एटमको रूपमा नै गर्छौँ। हामी जब पनि मासको कुरा गर्छौँ, हाम्रो मास भन्नुको मतलब कति अमाउन्ट अफ एटम छ, यसमा बढी एटम छ कि यसमा बढी एटम छ। हामी के हेर्छौँ नि कि यसमा बढी एटम छ, त्यसैले यसको मास बढी छ। र मासको डेफिनेसन हो क्वान्टिटी अफ स्टफ, अनि एटम स्टफ हो कि होइन, त्यसैले नै पुरा पुरा यो बोतललाई बनाएको छ, पुरा पुरा बालुवालाई त्यही एटमले बनाएको छ, किनभने एटमले मोलिकुलले बनाएको छ, अनि त्यो मोलिकुलले स्यान्ड पार्टिकलहरूले बनाएर त्यो स्यान्ड पार्टिकल पुरा पुरा भरेको छ, भनेको पुरा पुरा एटमले बनेको छ। भनेको जति बढी एटम हुन्छ त्यति बढी नै क्वान्टिटी अफ म्याटर हुन्छ, त्यति नै अमाउन्ट अफ स्टफ हुन्छ, भनेको त्यति नै बढी मास। बुझ्नुभयो? अब के एटम केले बनेको हुन्छ? इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, त्यसले बनेको हुन्छ। त के यिनीहरूसँग मास हुँदैन? किनभने यिनीहरू त कहाँ केहीबाट बनेको हुन्छ। एटमलाई इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन बनाउँछ, तर इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन त केहीबाट बनेको हुँदैन, हो नि त, यिनीहरूको मास हुँदैन। एक्चुअली यिनीहरू केही न केही कुराबाट बनेको हुन्छ, यिनीहरूसँग मास हुन्छ। त्यसैले हामी भन्न सक्छौँ यो कुनै न कुराबाट बन्न सकेको हुन्छ। अहिले थाहा लागेको छ हामीलाई कि यो जुन इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन छ त्यो क्वार्कहरूबाट बनेको हुन्छ, एउटा अझ स्मल पार्टिकलहरू हो। अब के क्वार्क केही कुराबाट बनेको हुन्छ? क्वार्क पनि हामीले थाहा चलेको छ कि स्ट्रिङबाट बनेको हुन्छ, त यससँग पनि मास हुन्छ। त कससँग मास हुँदैन? कुन कुरासँग मास हुँदैन त? जुन कुरा कुनै कुराबाट बनेको हुँदैन त्यो कुरासँग मास हुँदैन। जस्तै फोटोन, फोटोन नाम सुन्नुभएको छ? सुन्नुभएको छ छैन? त यति जानिलिनुहोस् कि यो बल्ब छ होइन, जब बल्ब यसरी तपाईँ अन गर्नुहुन्छ नि त यसबाट जुन लाइट इनर्जी निस्किन्छ त्यो फोटोनको रूपमा नै निस्किन्छ। यसरी यो यसरी ननिस्केर मानिलिनुहोस् यो यसरी हुन्छ, यसरी इमेजिन नगर्नुहोस्, यसरी गर्नुहोस्, यसरी फोटोन निस्किन्छ अनि यसरी धुक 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 यसरी धुक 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 गोली चलेको जस्तो यसरी फोटोन पुरा पुरा शरीरमा पुरा पुरा वायुमण्डलमा फैलिन्छ। अनि यो जुन फोटोन हुन्छ यसलाई यदि कति जति पनि जुम गर्नुभयो नि यो कुनै कुराबाट बनेको हुँदैन, भनेको यसको भित्र कुनै कुरा हुँदैन, जसको कारणले यो मासलेस हुन्छ। किनभने कुनै पनि कुराको मास कब हुन्छ? जसमा कुनै न कुनै अमाउन्ट अफ स्टफले मिलेर बनेको हुन्छ। यो त कुनै कुराले मिलेर नै बनेको छैन, त यससँग मास अफकोर्स हुँदैन। जब यससँग कुनै मास हुँदैन त बाँकी जति पनि यो सब कुरा मिले पनि कुनै मास बन्दैन। त्यसैले लाइटको मास हुँदैन। त्यसैले त यति बढी उज्यालो हुन्छ तर पनि हामीलाई गाह्रो थोरै न लाग्छ, चपाएर मरिहाल्छौँ यदि लाइटको मास भएको भए। त मास हुँदैन किन? किनभने त्यो कुनै कुराबाट मिलेर बनेको हो। भनेको मास भनेको के हो? अमाउन्ट अफ स्टफ, कति स्टफ कुनै कुरामा छ। र स्टफ भनेको मेनली के हो? एटमहरू हो, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनहरू हो। त्यही सो एक्चुअली नापिन्छ कसरी यो सब कुराहरू? एउटा अझ कन्सेप्ट दिन चाहन्छु। हामी के गरेछौँ नि, एउटा बनाएको छ, पहिला नै हामीले थाहा थियो कि कति कुरालाई 1 केजी मान्ने, एउटा छ इन्टरनेसनल म्युजियममा राखिएको छ एउटा यो 1 केजीको डब्बा, त्यसैले 1 केजी मान्छौँ।
र त्यसैबाट हामी भन्ने कि जुन एटम छ नि, यदि मानिलिनु अक्सिजन एटमको कुरा गरिरहेछु, त्यो जुन अक्सिजन एटम छ त्यसको 6.023 into 10 power 23 जुन एटम छ अक्सिजनको, त्यसलाई हामी 18 ग्राम मान्ने। यो एउटा मान्ने कुरा हो होइन। हामी कुनै कुरालाई मान्छौँ, त्यससँग मिलाल्छौँ। त्यो हामी यो कुरा मानेको छैनौँ, असलमा त मानेको थियो कि जुन 1 केजीको जुन भने नि 1 केजीको एउटा जुन वस्तु छ, फलाम छ, त्यसलाई इन्टरनेसनल म्युजियम राखेको छ अनि त्यसैले पुरा इन्टरनेसनल ठाउँमा सबै 1 केजीको मसिन बनाइन्छ, सबै 1 केजीको कुराहरू बनाइन्छ। त त्यसैबाट तुलना गरेर हामी के भनेको छौँ नि कि यतिवटा जब एटम हुन्छ 6.023 into 23 atom, त्यसलाई हामी 18 ग्राम भन्ने अक्सिजन एटम हुन्छ भने। त्यही यतिवटा कार्बन एटम भइहाल्यो त 12 ग्राम भन्ने, त्यही त्यसको एटमिक वेटको हिसाबले। त्यही यसरी अब जतिवटा हामीलाई थाहा पुगिहाल्छ कि कतिवटा त्यसमा स्टफ छ भनेको कतिवटा एटम छ, त त्यसको वेट हामी निकाल्न सक्दैनौँ भनेको I mean mass weight त डिफ्रेन्टै कुरा भयो, केमिस्ट्रीमा गइसक्यो त्यसैले वेट र मासलाई सेम बुझिरहेछु, तर फिजिक्समा अलग हो। त्यसरी हामी कति अमाउन्ट अफ स्टफ छ कुनै अब्जेक्टमा त्यो हिसाबले त्यसको मास हामी डिसाइड गर्न सक्छौँ। बुझिहाल्नुभयो? कन्फ्युजन छ? हुनु परेन, किनभने यो धेरै मेहनतले सम्झाएँ। भनेको कुनै कुरा कति कुराहरूले मिलेर बनेको छ त्यही कुरालाई हामी मास भन्छौँ। Amount of stuff is in object is one mass. यसको एसआई युनिट के हो? Kilogram, KG। यो कुन कुराले नापिन्छ सबलाई थाहा छ। यहाँ दुईटा प्यान, यो टिक्का टिक्का टिक्का, यो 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 यसरी गरेर नापिन्छ तराजुमा। यहाँ फलाम राखिन्छ 1 केजीको, यहाँ सामान राखिन्छ अनि त्यो हिसाबले नापिन्छ। यसलाई के भन्छौँ हामी? फिजिकल ब्यालेन्स, ठिक छ। त जति मास छ नि त्यो सब फिजिकल ब्यालेन्स नापिन्छ। एउटा अझ ब्यालेन्स हुन्छ बिम ब्यालेन्स, त्यसलाई पनि नापिन्छ। यो जुन तपाईँको मसिन मिल्छ नि त्यसलाई पनि फिजिकल नै ब्यालेन्स भन्छौँ। त्यसैमा यस्तो नै केही सिस्टम हुन्छ, तर त्यो डिफ्रेन्ट टाइपको अलिकति सिस्टम हुन्छ। त्यसरी यो सब कुरा फिजिकल ब्यालेन्स हो। फिजिकल ब्यालेन्सले के नाप्छ? मास। कुनै कुरामा मास कति छ त्यो नाप्छ। अनि यो मास यो तरिकाले नाप्दैन कि गन्छ सबै एटमहरू कति छ त्यो गनेर नाप्छ, त्यो हिसाबले नाप्दैन। मसिनहरू पनि गनेर नाप्दैन, तिनीहरू कम्पेयर गरेर नाप्छ। हामी तिनीहरूलाई थाहा हुन्छ कि यो 1 केजीको फलाम हो अनि त्यसैबाट अब कम्पेयर गरेर नाप्छ। तिनीहरू गनेर नाप्दैन, किनभने गन्ने धेरै कठिन काम हो। साइन्टिस्टहरूले गनेर नाप्छ जब सानो सानो कुराहरूको नाप्नुपर्ने हुन्छ त, ठिक छ नि। एसआई युनिट केजी हो, यसलाई फिजिकल ब्यालेन्स नापिन्छ। अनि सबभन्दा इम्पोर्टेन्ट यो स्केलर क्वान्टिटी हो। स्केलर क्वान्टिटी भनेको मतलब 9-10 क्लास छाडिदिनु भएन, फिजिक्स अलिकति पनि भन्नु भएन। स्केलर क्वान्टिटी भन्नुको मतलब यो हो नि कि यो नत्र डाइरेक्सनमा डिपेन्ड गर्छ, नत्र कुनै डिफ्रेन्ट प्लेसमा डिपेन्ड गर्छ। भन्नुको मतलब मानिलिनु तपाईँ यो जुन 1 केजीको फलाम छ यसले यसरी राख्नु भइरहेछ, यही 1 केजीको फलामलाई पल्टाइदिनु भयो, यसरी राखिदिनु भयो, के यो दुवैको मासमा चेन्ज आउँछ? अफकोर्स आउँदैन, डाइरेक्सनले के फरक पर्छ। यसलाई यसरी यसरी गरिदिनु भयो, टुपक पुरा टेढो मेढो गरिदियो, पुरा पुरा यसलाई गलाइदिनु भयो, यसको सेप चेन्ज गरिदिनु भयो। अब त डाइरेक्सन यसको डिफ्रेन्ट भयो, के यसको मास चेन्ज हुन्छ? अफकोर्स होइन। अब मानिलिनुहोस् यो जुन 1 केजी अब्जेक्टलाई पृथ्वीबाट उठाएर चन्द्रमामा लगिहाल्नुहोस्, ठिक छ। यहाँ अर्थमा यो 1 केजीको अब्जेक्ट छ, त्यसलाई उठाएर मुनमा लाग्नुहोस्, के यसको मास चेन्ज हुन्छ? हुँदैन। यहाँ 10 केजीको 1 केजीको छ त यहाँ पनि 1 केजीको नै हुन्छ, मास कहीँ पनि चेन्ज हुँदैन। यसलाई सनमा लेख्नु पुगाउनु भयो तर पनि मास 1 केजी नै हुन्छ। यसलाई जुपिटरमा पुगाउनु भयो मास 1 केजी, यसलाई ब्रह्माण्डको कुनै कुनामा पुगाउनु भयो मास 1 केजी, यसलाई स्पेसमा राखिदिनु मास 1 केजी। मास स्पेस भनेको ठाउँको हिसाबले, प्लेसको हिसाबले चेन्ज हुँदैन, डाइरेक्सनको हिसाबले चेन्ज हुन्छ। त्यसलाई मासलाई यसरी राख्नुहोस्, यसरी राख्नु, यसरी राख्नु, यसरी राख्नु, यसरी फालिदिनुहोस्, सबको सेम मास हुन्छ। क्लियर कट, कुनै कन्फ्युजन हुनु परेन यसमा।
मास भनेको कतिवटा स्टफ त्यसमा छ, स्टफ भनेको के हो, कतिवटा एटम छ, एटम भनेको के हो, भनेको एटम भनेको जसले बन्छ। त जुन कुरा कुनै कुराले बनेको हुन्छ त्यसमा केही न केही मास हुन्छ, जुन कुरा कुनै कुराले बनेको हुँदैन त्यसमा मास हुँदैन। जस्तै फोटोन कुनै कुराले मिलेर बनेको हुँदैन, त्यसमा मास हुँदैन। ठिक छ, यो मैले टेबलमा बनाउन भनेको थिएँ। अब त्यो टेबलको दोस्रो साइडमा तपाईँ वेट लेख्न सक्नुहुन्छ। यो वेटलाई मैले तपाईँले पहिला नै बुझाएको थिएँ। यो अर्थ छ वा कुनै पनि ठुलो लार्जर बडी छ, एउटा यहाँ स्मलर बडी छ, त्यो के हुन्छ, लार्जर बडीले स्मलर बडीलाई तान्छ, साथै स्मलर बडीले लार्जर बडीलाई पनि तान्छ आफूतर्फ फोर्स अफ ग्राभिटेसनको हेल्पले। तर हामी यहाँ मात्र अहिले यो लार्जर बडीले तानेको कुरा हेर्छौँ कि लार्जर बडीले स्मलर बडीले यसरी तान्छ, कुन फोर्सले, फोर्स अफ ग्राभिटेसन। ठिक छ, फोर्स अफ ग्राभिटेसन। अनि जब यो कुरा बुझाइरहेको थिएँ मैले तपाईँले भनेको थिएँ कि जब एउटा ठुलो लार्जर बडी हुन्छ अनि जब नियर बाई स्मलर अब्जेक्ट हुन्छ, लार्जर बडी र नियर बाई भनेको नजिकको स्मलर बडी, त्यसको बिचमा जुन फोर्स अफ ग्राभिटेसन हुन्छ त्यसले अर्को एउटा नाम दिएछौ, फोर्स अफ ग्राभिटी भनेको थियो। भनेको फोर्स अफ ग्राभिटेसन नै हो, तर सानो नजिक लार्जर बडीसँग स्मलर बडी जब नजिक हुन्छ तब त्यही फोर्स अफ ग्राभिटेसनलाई फोर्स अफ ग्राभिटी भन्ने, अनि यही फोर्स अफ ग्राभिटीलाई हामी वेट भन्छौँ। ठिक छ, यो पहिला नै भनेको थिएँ। त्यसको डेफिनेसनमा त्यही राम्रोसँग लेख्ने हो भने त measure of force of gravity of an object is called weight. यसमा त कुनै कन्फ्युजन हुनु परेन। अब यसको एसआई युनिट के हुन्छ, यो के हो, वेट के हो, एउटा फोर्स हो। वेट के हो, फोर्स। फोर्सको युनिट के हुन्छ, न्युटन। त्यसको एसआई युनिट न्युटन हो वा kg meter per second square newton. अब त्यसपछि यो कुन कुराले नापिन्छ, यो जति पनि वेट छ यो सब वेटलाई नि एउटा स्पेसल ब्यालेन्स आउँछ, यसरी एउटा मसिन आउँछ, यहाँ हुक हुन्छ, त्यसपछि यहाँ एउटा स्प्रिङ लागेको हुन्छ, अनि यहाँ के हुन्छ यसरी ठिक छ, यो भयो। यसलाई हामी भन्छौँ स्प्रिङ ब्यालेन्स। अनि यसले वेट नाप्न हामीलाई हेल्प गर्छ। कसरी गर्छ, यहाँ स्केल हुन्छ, यो हो एउटा स्प्रिङ हैन, यो यसरी माथि तल हुन्छ तान्दा, यहाँ हुन्छ स्केल, यो सानो ठुलो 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 सानो ठुलो ठुलो सानो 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 ठुलो सानो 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 ठुलो। यहाँ लेखिएको हुन्छ यो यहाँसम्म आयो त 10 न्युटन, यहाँसम्म आयो त 20 न्युटन, यहाँसम्म आयो त यो भित्र लेखिरहेछु यहाँ 20 न्युटन, यहाँ 30 न्युटन, यहाँ 40 न्युटन, यहाँ 50 न्युटन, यसरी लेखिएको हुन्छ। मेनली यसमा सानो सानो अब्जेक्टको वेट नाप्छौँ, त्यसैले 10-20 न्युटन लेखिएको छ। के यसको काम कसरी गर्छ, जुन कुराको तपाईँ वेट नाप्नु छ त्यसलाई यहाँ राखिदिनुहोस्, यहाँ लट्काइदिनुहोस्। जस्तै मान्नुहोस् यहाँ मलाई यो फलाम छ, आइरन बल छ, त्यसको वेट नाप्नु छ। अब के हुन्छ, जब म आइरन बल राख्छु त त्यसको के हुन्छ, यो आइरन बल छुन्छ, यो अर्थ हो। अर्थले के गर्छ, आइरन बललाई यसरी फोर्स अफ ग्राभिटीले तान्छ, भनेको वेटले तान्छ, वेटको सिम्बल हो डब्लु, वेटले तान्छ भनेको फोर्स अफ ग्राभिटीले तान्छ, जसको कारणले के हुन्छ यो तान्छ, यो पनि तान्छ, जसको कारणले के हुन्छ यो अलिकति लामो हुन्छ हैन। अब त्यो जब लामो हुन्छ त मान्नु नि यो पोइन्ट यहाँसम्म आइसक्यो, यो जुन स्प्रिङ छ त्यो यहाँसम्म आइसक्यो, त यहाँ कति, यो कति न्युटन भनेको छु, यहाँसम्म 10 न्युटन भनेको छौ, भनेको यो 10 न्युटनको अब्जेक्ट यसले वेट फिल गरिरहेछ। त्यस्तै मान्नु तपाईँ आइरन बल, एउटा ठुलो आइरन बल वा भन्नुहोस् एउटा स्याउ राखिदिनु भयो, अनि स्याउ जब भने स्याउ न एउटा ठुलो स्टोन मान्नु राखिदिनु भयो, एउटा स्टोन, ठुलो स्टोन राखिदिनु भयो। अब के हुन्छ, अब जब तपाईँ तान्नुहुन्छ त यो स्ट्रिङ तानिन्छ अनि यो स्ट्रिङ मानिलिनु यहाँसम्म आइसक्यो भनेको 20 न्युटन अब नापिरहेछ यसले। त स्प्रिङ ब्यालेन्सले के नाप्छ? वेट नाप्छ। कसरी वेट नाप्छ? त्यो जब त्यो अब्जेक्टले वेट फिल गर्छ त्यो कुरामा, अर्थले जब त्यो अब्जेक्टमा वेट लगाउँछ त त्यसको कारणले यो स्प्रिङ तानिन्छ र त्यसले हिसाबले त्यो बताइदिन्छ कि कति न्युटनको फोर्स छ। त स्प्रिङ ब्यालेन्सले त्यो नापिन्छ। अनि सबभन्दा इम्पोर्टेन्ट यो भेक्टर क्वान्टिटी हो। भेक्टर क्वान्टिटी भन्नुको मतलब के हो? यो डाइरेक्सन र प्लेसमा डिपेन्ड गर्छ। कसरी? डाइरेक्सन सबभन्दा पहिले बुझ्नुहोस्। यो अर्थ भइहाल्यो, यो कुनै अब्जेक्ट भइहाल्यो। अब जहिले पनि नि यो अब्जेक्टको वेट तल सेन्टरमा नै लाग्छ, अर्थको सेन्टरमा नै लाग्छ। किन? किनभने हामीले पढेको थियो कि जुन यो फोर्स अफ ग्राभिटेसन छ त्यो दुवै सेन्टरको तर्फ लाग्छ, सेन्टरमा एउटा लाइन तानिन्छ, त्यसको डिस्टेन्स नापिन्छ अनि त्यही सेन्टरको हिसाबले त्यो फोर्स लाग्छ। भनेको यो वेट त्यही फोर्स हो भनेको यो पनि सेन्टरैतर्फ लाग्छ। जहाँ पनि यो अब्जेक्ट राख्नुभयो त्यो जसरी पनि यसले फोर्स सेन्टरतर्फ नै लगाउँछ। भनेको एउटा फिक्स डाइरेक्सन छ यो सेन्टरतर्फ यसको लाग्ने वेटको एउटा फिक्स डाइरेक्सन छ towards the center of larger body वा स्मलर बडी। फेरि यो स्मलर बडीले यो लार्जर बडीले तान्छ त त्यो पनि सेन्टरको तर्फ हुन्छ अफकोर्स। त यो एउटा डाइरेक्सन एउटा फिक्स छ तिनीहरूको। यिनीहरूको मान्नु यो डाइरेक्सनमा नाप्नुभयो वेट, यो डाइरेक्सनमा यसको पर्पेन्डिकुलर डाइरेक्सनमा त त्यो जिरो वेट आउँछ, किनभने यो डाइरेक्सनमा तिनीहरूको वेटै हुँदैन, सबैको सबै वेट यो डाइरेक्सनमा आइहाल्छ। यो डाइरेक्सनमा नाप्नुभयो वेट त अलिकति मिलिहाल्छ तपाईँलाई, तर पनि पुराको पुरा मिल्दैन किनभने सबै वेट यो डाइरेक्सनमा छ। 90 डिग्रीमा जिरो वेट हुन्छ, यसमा अलिकति बढ्दै जान्छ, यो डाइरेक्सनमा अलिकति बढ्दै जान्छ, बढ्दै जान्छ र यहाँ म्याक्सिमम यिनीहरूको वेट हुन्छ। ठिक है, सबैको सबै वेट डाइरेक्सन कुनतर्फ हुन्छ? सेन्टर अफ अर्थको तर्फ, center of planet, center of larger बडीको साइडमा हुन्छ यो पुरा पुरा वेट भनेको डाइरेक्सनमा डिपेन्ड गर्छ। दोस्रो कुरा प्लेसमा, तपाईँ कुनै त्यो मानिलिनुहोस् 10 न्युटनको अब्जेक्ट जुन छ त्यो अर्थमा राख्नुभएछ, त्यो 10 न्युटन छ। त्यही सेम 10 न्युटनको अब्जेक्टलाई यदि गएर मुनमा राखिदिनु भयो त त्यो 1.6 न्युटनको वेट भइहाल्छ। मार्समा राखिदिनु भयो त त्यो 3.6 न्युटनको वेट भइहाल्छ। फेरि सनमा राखिदिनु भयो त त्यो एकैचोटि 1000 न्युटनको वेट भइहाल्छ त्यसको। भनेको डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट वेट। त्यही स्पेसमा राखिदिनु भयो त 0 न्युटनको वेट, लिटरल 0 न्युटन वेटै हुँदैन स्पेसमा यिनीहरूको, प्लानेटमा वेट हुन्छ। त हेर्नुहोस् यसरी वेट प्लेस र डाइरेक्सनमा डिपेन्ड गरेको छ, त्यसलाई भेक्टर क्वान्टिटी भन्छौँ। भेक्टर क्वान्टिटी मेनली डाइरेक्सनले डिपेन्ड, मतलब डाइरेक्सनले डिफाइन गरिन्छ, तर प्लेस पनि एउटा सिम्पल डिफाइनिङ फिचर हो जुन सबैमा कमन हुँदैन, तर पनि बुझ्नुभयो यो डाइरेक्सन र प्लेस कसरी डिपेन्ड गर्छ भेक्टर क्वान्टिटीलाई। यो दुवैलाई अलग अलग यसरी यहाँ एउटा टेबल बनाउनुहोस्, यहाँ अर्को टेबल बनाउनुहोस् अनि त्यसलाई बनाएर तपाईँ बुझ्न सक्नुहुन्छ। अब जब मास र वेट बुझिहाल्नुभयो त तपाईँले म सिम्पल कसरी हामी कुनै कुरालाई उठाउँछौँ त्यसलाई म क्लियर गरिदिन्छु। Simple question, how do we lift an object? Simple कुरा हैन, मतलब कसरी कुनै कुरालाई उठाउँछौँ। हामीलाई थाहा छ यो अर्थ हो, यहाँ अब्जेक्ट कुनै छ, स्पेसमा छैन, भनेको यहाँ मानिलिनु अर्थमा नै राखिएको छ। यसलाई हामीलाई उठाएर यहाँ पुगाउनु छ, त कसरी यहाँबाट यहाँ उठाउन सक्छौँ हामी? सिम्पल कुरा छ, यसलाई हातले पक्र्नुहोस् र यहाँबाट यहाँ उठाएर राखिदिनुहोस्, त्यही कुरा छ। त यो कसरी उठाउन सक्यो त हामी? How do we lift an object, कसरी उठायो त? हेर्नुहोस् न्युटनको सेकेन्ड लले नै यसलाई सम्झाउन सक्छ। यसको सेन्टरबाट यसरी वेट यसको सेन्टरतर्फ गइरहेछ अनि हामीले फोर्स माथिको डाइरेक्सनमा लगाइरहेछौँ। यसले उठ्नका लागि यो दुवै इक्वल हुनु पर्यो या यो बढी हुनु पर्यो, त्यही नै हो। वेटको फर्मुला हामी के पढेको छौँ? वेटको फर्मुला पढेको छैनौँ, कुनै चिन्ता छैन, अहिले पढिरहेछौँ। छोड्नुहोस्, पहिला यही बुझ्नुहोस् न कि वेट तल लागिरहेछ त्यसको, अनि फोर्स माथि लागिरहेछ, वेट तल फोर्स माथि। यसले के हुन्छ, पहिला यो पढ्यो कि यो फोर्स कति हुन्छ, हामीलाई थाहा छ वेट भनेको के हो, फोर्स अफ ग्राभिटी। त्यसको फर्मुला त्यसैले लेखाएन किनभने यो सब कुरा हो, यसलाई त्यही टेबलमा राख्नु, वेटको टेबलमा राखिलिनु होला कि फोर्स अफ ग्राभिटीको फर्मुला के हो, जी ठुलो यम सानो यम बाई डी स्क्वायर वा आर स्क्वायर, जे पनि लेख्नुहोस्। यो हो अहिले फोर्सको फर्मुला। अनि यसैको एउटा अझ फर्मुला भइहाल्छ, हामीलाई थाहा छ न्युटनको सेकेन्ड लको हिसाबले एफ इक्वल टु एमए। यहाँ यसलाई मानिलिनु यम मान्नुभयो हो त यहाँ एफ भनेको के हो, वेट, यम भनेको यसको मास, र यो कति ग्राभिटीले अर्थले कति यसलाई एक्सेलरेसन ड्यु टु ग्राभिटी दिइरहेछ, जी भनेको डब्लु बराबर एमजी। त डब्लुको फर्मुला दुईवटा भइहाल्छ, एउटा यो र एउटा यो। वा यसलाई यसरी पनि बुझ्न सक्नुहुन्छ कि वेट बराबर G MM by D square, अनि यो जी यम बाई डी स्क्वायरले के भन्छौँ हामी, एक्सेलरेसन ड्यु टु ग्राभिटीको फर्मुला हो कि होइन? त त्यसैले वेट इक्वल टु यो जी र यम, एमजी, दुई तरिका छ, दुई तरिकाबाट कुनै तरिकाबाट बुझ्न सक्नुहुन्छ। त यो दुईवटा तपाईँको फर्मुला भइसक्यो। ठिक छ, यो फर्मुला लेखिलिनुहोस् तपाईँ आफ्नो त्यही टेबलमा, वेटको टेबलमा। अब त्यो जब बुझिहाल्नुभयो त यहाँ के हुन्छ, वेट यहाँ तल कति लागिरहेछ, वेट इक्वल टु एमजी लागिरहेछ। माथि कति फोर्स लागिरहेछ, तपाईँ आफ्नो मनले जति फोर्स लगाउनु, एफ इक्वल टु एमए लागिरहेछ। अब तपाईँ एफ जति बढी लगाउनु, यसलाई उठाउनको लागि या त एफ इक्वल टु एमजी हुनु पर्यो, भनेको जुन एफ छ यो डब्लुको इक्वल हुनु पर्यो, वा एफ जुन छ त्यो ठुलो हुनु पर्यो वेटभन्दा, तब नै कुरालाई उठाउन सक्छौँ हामी। ठिक छ, यो न्युटनको सेकेन्ड लको एउटा बेसिक फर्मुला थियो। अनि यही कुराबाट तपाईँले यो फर्मुला पनि बुझाइदिएँ कि वेटको फर्मुला के हो, माने वेट भनेको फोर्स अफ ग्राभिटी नै हो, फोर्स अफ ग्राभिटीको त फर्मुला पढेको नै छौँ, त त्यही कुरा। ठिक छ, फेरि लेखिदिइरहेछु। यो अर्थ छ, एउटा अब्जेक्ट छ, अर्थको यो सेन्टर हो, अब्जेक्टको यो सेन्टर हो। अब्जेक्टको सेन्टरबाट अर्थको सेन्टरको डाइरेक्सनमा एउटा फोर्स लाग्छ जसलाई हामी फोर्स अफ ग्राभिटेसन भन्छौँ। अनि यो यसको स्पेसल केमा फोर्स अफ ग्राभिटी भन्छौँ, त्यसलाई वेट पनि भन्छौँ। अनि त्यो वेट इक्वल टु हामी GMM by D square दिन्छौँ, किनभने फोर्स अफ ग्राभिटीको फर्मुला त्यही नै हो। तर हामी योभन्दा पहिलाको भिडियोमा पढेको थियौँ कि GM by D स्क्वायरलाई हामी के भन्छौँ, acceleration due to gravity, proof पनि गरेको थियो त्यसको फर्मुला। भनेको यो हो जी, यो यमको यम, भनेको यसको फर्मुला के भइहाल्यो, एमजी, वेटको एमजी फर्मुला भइहाल्यो। ठिक छ, यो जुन छ यो हो जी। वा यसलाई यसरी पनि बुझ्न सक्नुहुन्छ कि यसको मानिलिनु मास यम छ, यसको मास यम छ, यसको मास ठुलो यम छ, त्यसैले नि यो फर्मुला आएको छ। अनि यो दुवैको बिचमा डिस्टेन्स डी छ, त्यसैले यो फर्मुला आएको छ। अब यसलाई दोस्रो तरिकाले पनि सेकेन्ड लले हामी बुझ्न सक्छौँ। सेकेन्ड लले के भन्छ, त्यो अब्जेक्टमा जति फोर्स लागिरहेछ त्यो force equal to M. Second लले त्यही भन्छ कि जुन अब्जेक्टमा यो मास यममा जति फोर्स लागिरहेछ त्यो फोर्स इक्वल टु त्यो मास र त्यसमा लाग्ने एसेलरेसनको मल्टिप्लाई। त यहाँसम्म फोर्स कुन लागिरहेछ, वेटवाला फोर्स लागिरहेछ यो अब्जेक्टमा। यो अब्जेक्टको मास कति छ, स्मल एम। यो अब्जेक्टमा कति एसेलरेसन ड्यु टु ग्राभिटी लागिरहेछ, जी। भनेको दुईवटा तरिका भइहाल्यो, एउटा यो तरिका भइहाल्यो एमजीको, एउटा यो तरिका भइहाल्यो एमजीको। बुझिहाल्नु भयो। अब हेर्नुहोस्, अब यहाँ वेट जुन छ त्यो यम र जी दुवैमा डिपेन्ड गरिरहेछ हो नि। यो मेन फर्मुला हो। हेर्नुहोस्, यो जुन छ यो मेन फर्मुला हो वेटको, यसलाई हामी बारम्बार युज गर्नेछौँ, यसलाई पनि युज गर्नेछौँ, तर पनि त्यो धेरै रेयर युज हुन्छ, यसलाई नै मेन युज गर्नेछौँ। अब यहाँ हेर्नुहोस् नि, वेट जुन छ त्यो मास र ग्राभिटी दुवैमा डिपेन्ड गर्छ, मास र एक्सेलरेसन ड्यु टु ग्राभिटी दुवैमा। सबभन्दा पहिला how mass variation of weight due to acceleration due to gravity, I mean mass. कसरी वेट मासको हिसाबले चेन्ज हुन्छ आफै पढ्नुहोस्। हामीले यहाँबाट हेर्न सक्छौँ, जब due to change in mass लेख्नुहोस्, due to change in mass, अझ राम्रोसँग सेन्टेन्स कम्प्लिट गर्नुहोस्, due to change in mass. सबभन्दा पहिला यहाँ हामी मासलाई चेन्ज गरिरहेछौँ त हामीलाई अर्को जति पनि फ्याक्टरहरू हुन्छ त्यसलाई कन्स्टेन्ट गर्नुपर्ने हुन्छ। W equal to mg छ, मासको चेन्जिङ गरिरहेछौँ भने घटबड गरिरहेछौँ, त हामीले एउटा कुरा कन्स्टेन्ट गर्नुपर्छ। कुन कुरा? एसेलेरेसन ड्यु टु ग्राभिटीले कन्स्टेन्ट गर्नुपर्छ। त त्यही लेखिदिउँ कि कब हामी यहाँ डाइरेक्ट लेख्न सक्छौँ कि जुन वेट छ त्यो डाइरेक्टली प्रोपोर्सनल टु मास छ। कब? जब यो जुन ग्राभिटी जुन छ एसेलेरेसन ड्यु टु ग्राभिटी त्यो कन्स्टेन्ट हुन्छ, keeping acceleration due to gravity constant, तब यो वेट जुन छ डाइरेक्टली प्रोपोर्सनल मास हुन्छ। यसको मतलब के हो कि जति बढी बढी मास हुन्छ त्यति नै बढी त्यसको वेट हुन्छ। 10 केजी कुनै अब्जेक्ट लिनुभयो, त्यही हिसाबले 20 केजी कुनै अब्जेक्ट लिनुभयो, कसको वेट बढी हुन्छ? यो दुवैमा कसको वेट बढी हुन्छ? 20 केजीको वेट बढी हुन्छ। किनभने यसमा बढी मास छ, बढी मासले वेट कसरी बढी भइहाल्यो? हामीलाई थाहा छ मास भनेको के हो, त्यसमा कतिवटा स्टफहरू छन्। त 20 केजीमा बढी स्टफ छ 10 केजीभन्दा, त 20 केजीमा बढी स्टफ छ त बढी सबै स्टफमा डिफ्रेन्ट डिफ्रेन्ट के लाग्छ, त्यो वेट लाग्छ, त सबै वेट मिलेर एउटा ठुलो वेट बनाइदिन्छ। भनेको 20 केजीमा 10 केजीभन्दा बढी स्टफ छ अनि सबै स्टफमा धेरै फोर्स अफ ग्राभिटेसन लाग्छ। यो हो 10 केजीको स्टफ, यो हो 20 केजीको स्टफ। यसमा बढी, यसमा कम छ स्टफहरू, यसको कारणले के हुन्छ, यो सबैमा जब फोर्स अफ ग्राभिटेसन लाग्छ त्यो सबै सम भएर बढी आउँदैन, जति पनि आउँछ मानिलिनु 20 न्युटन आयो। तब जब यो गर्नुहुन्छ यो सबमा जति पनि फोर्स अफ अट्र्याक्सन लाग्छ यो सब कुरालाई सम गर्नुभयो, बढी कुरा बढी स्टफ छ भनेको त्यो सबैको सम पनि बढी हुन्छ, त यो आइहाल्छ 40 न्युटन। त्यसरी 20 केजीको जुन वेट छ त्यो बढी हुन्छ किनभने त्यसमा बढी स्टफ छ। क्लियर कट, जति बढी मास त्यति बढी वेट। क्लियर, नाइस। यसमा त्यही कुरा थियो, त्यसमा केही खास कुरा छैन। अब दोस्रो कुरा के थियो, Variation of weight due to change in के एसेलेरेसन ड्यु टु ग्राभिटी। दोस्रो कुरा एसेलेरेसन ड्यु टु ग्राभिटी। अब यसलाई चेन्ज गरिरहेको छ त हामीले कसलाई कन्स्टेन्ट गर्नुपर्छ? मासलाई, अफकोर्स। भनेको W W W W directly proportional to acceleration due to gravity, कब? किपिङ मास कन्स्टेन्ट। अब यसले के भन्छ, जति जति तपाईँ एसेलेरेसन ड्यु टु ग्राभिटी भयो त्यति त्यति नै बढी वेट हुन्छ, यदि कम एसेलेरेसन ड्यु टु ग्राभिटी भयो त कम वेट हुन्छ। यसलाई जसरी यो कुरा बुझ्नु पऱ्यो, जति बढी ग्राभिटी त्यति बढी वेट, जति कम ग्राभिटी त्यति कम वेट। यसलाई बुझ्नु पर्दा तपाईँ यसरी बुझ्न सक्नुहुन्छ कि जुन मुन छ त्यसको एसेलेरेसन ड्यु टु ग्राभिटी जीको भ्यालु कम छ त त्यसमा वेट पनि कम हुन्छ। मानिलिनु जुन कुरा यहाँ 100 न्युटन वेट गरिरहेछ, मुनमा लग्नुभयो त त्यो मात्र 160 सरी कति 16 न्युटन मात्र वेट गर्छ। यहाँ 100 न्युटन, मुनमा मात्र 16 न्युटन। हेर्नुहोस् कति डिफ्रेन्स छ। भनेको मुनको एसेलेरेसन ड्यु टु ग्राभिटी कम हुनको कारणले नै त्यसको वेट पनि कम भइहाल्यो। त्यही कुरालाई तपाईँ जुपिटरमा पुगाइदिनु भयो त जुपिटरमा के थियो, अर्थभन्दा 2.5 गुणा बढी त्यसमा एसेलेरेसन ड्यु टु ग्राभिटी थियो, भनेको त्यसमा वेट पनि 2.5 गुणा बढी भइहाल्छ। त्यही कुरा भनेको जति जति बढी वेट जति त्यति बढी बढी नै एसेलेरेसन ड्यु टु ग्राभिटी पनि हुन्छ। यसमा पनि यो पनि त्यही कुरा छ, त्यति खास गाह्रो कुरा छैन। अब हामी दुईटा नम्बरिकल गर्छौँ जसले गर्दा यो कन्सेप्टहरू क्लियर हुन्छ। जस्तै यो वेटवाला सेकेन्ड क्वेसन गर्छौँ। पहिलो क्वेसन हामी क्वेसन पहिला त यो फर्मुला भनेर नै गरिरहेको थियो, तर भने कि पहिला थ्योरी पुरा पढाइदियो त्यसपछि क्वेसन गर्ने, यो थ्योरी भयो। अब क्वेसन हामी सबभन्दा पहिलो क्वेसन गर्छौँ फर्मुलाको हिसाबले। If the mass of Mars is, if the mass of Mars is 6.4 into 10 to power 23 kg and its radius is 3389 kilometer and its radius is 3398 kilometer, Calculate its acceleration due to gravity and the weight of 100 kg object on it. Question simple छ, एकचोटि पज गरेर आफैले बनाउनुहोस्, भइहाल्यो। यो हेर्नुहोस्, यो पहिला क्वेसनबारे बुझ्नुहोस् के भनिरहेको छ। सबै कुरा मार्समा भइहाल्छ, त पहिला मार्सको पिक्चर बनाउनुहोस्। यो हो मार्स। के भनेछ? The mass of Mars is 6.4 into 10 power 23 kg भनेको mass of Mars is 6.4 into 10 power 23 kg and its radius is 3398 kilometer. यसको रेडियस यहाँदेखि लिएर यहाँसम्मको radius r equal to 3398 kilometer. यसलाई एसआईमा कन्भर्ट गरिदिनुहोस्, 3398 into 1000, यो 3.398 into 10 power 6 meter भइहाल्यो यसको रेडियस। क्यालकुलेट्स it's जी, यसको जी कति छ दोस्रो कुरामा, यो पहिलो कुरा, दोस्रो and the weight of the 100 kg object on it भनेको यसमा एउटा m equal to 100 kg राखिएको छ, त्यसको वेट कति छ। त पहिला क्वेसनलाई सल्भ गरौँ। यसको एक्सेलरेसन ड्यु टु ग्राभिटी, यसको फर्मुला के परेको थियो योभन्दा पहिला भिडियोमा? GM by are square वा डी स्क्वायर, यहाँ आर दिएको छ त्यसले आर। अब जिएम बाई डी, जी भनेको 6.67 into 10 power -11 into m भनेको कति दिएको छ 6.4 into 10 power 23 kg, KG unit छाडिदिनुहोस्। त्यसपछि आर स्क्वायर, are कति दिएको छ 3.398 भनेको 3.34 लगभग इन्टु 10 पावर 6 को होल स्क्वायर। यसैलाई मात्र म 3.4 लेखिरहेको छु किनभने यो लगभग लगभग 4 को बराबर छ, त्यसरी लेख्न सक्छौँ, तपाईँ लेख्न सक्नुहुन्छ। त्यो यति भयो। अब यसलाई क्यालकुलेटरमा गर्नुहुन्छ कति आउँछ, मेरो क्यालकुलेटर कहाँ गयो, 6.67 इन्टु, यसलाई त्यति नै राख्दै रहेछु किनभने धेरैजनालाई कन्फ्युजन भइहाल्छ कि यो 3.4 कसरी भइहाल्यो। 398 6.67 इन्टु 6.4, पहिला यसलाई डिफ्रेन्ट गरिलिनुहोस्, 6.67 इन्टु 6.4, सबै नम्बरलाई एक ठाउँमा ल्याइहालिनुहोस्, 39को होल स्क्वायर र सबैलाई पावरको एक ठाउँमा -11 प्लस 23 माइनस यो प्लस यो 6 दुना 12 माथि जान्छ minus 6.67 multiplied by 6.4 divided by 3.398 को whole square equal to 3.69, 3.69 into यो कति भइहाल्यो 11 र 12 माइनस 20 10 को पावर 0 भनेको 1 भनेको 3.69, यो के हो मिटर पर सेकेन्ड स्क्वायर। यो भइहाल्यो मार्सको एक्सेलरेसन ड्यु टु ग्राभिटी। जुन पनि अर्थ सर्फेसमा जति पनि मास हुन्छ त्यो सबैमा यति नै एक्सेलरेसन ड्यु टु ग्राभिटी लाग्छ। 1000 केजी होस्, 50 केजी होस्, 10 केजी होस्, 1 ग्राम होस्, सबैमा यति नै एक्सेलरेसन ड्यु टु ग्राभिटी लाग्छ। यो मासमा डिपेन्ड गर्दैन, पहिला नै भनेको थियो। अब हामीले निकाल्नु छ कि the weight of 100 kg object on it. अब हामीलाई वेट निकाल्नु छ। दोस्रो कुरा वेट, हामी वेटको फर्मुला के परेको थियो, मास, त्यो अब्जेक्टको मास, जुन कुराको वेट निकाल्नु छ त्यो अब्जेक्टको मास चाहियो र त्यो जुन प्लानेटमा छ, त्यो जुन बडीको नजिक छ त्यो बडीको हामीलाई एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहियो भनेको डाइरेक्ट एमजी पनि लेख्न सक्नुहुन्छ, यो डाइरेक्ट एमजी। अब एमजी लेखिदिनु भयो त एम कति छ यसको, एम कति छ 100 केजी दिएको छ, जी कति छ यसको 3.69 ल्यायो भनेको टोटल 369 न्युटन यसको वेट हुन्छ मार्समा। बुझ्नुभयो? अब यसमा एउटा अझ तपाईले डाइरेक्ट क्वेसन के दिन सक्छ, यो मान्नुहोस् क्यालकुलेट it's जी नदिएर नि डाइरेक्ट भनिदियो कि find the weight of the 100 kg object on it, यसरी डाइरेक्ट भनिदियो। त्यो टाइममा पनि तपाईँ यो प्रोसिजरबाट पुग्न सक्नुहुन्छ कि पहिला ग्राभिटी क्यालकुलेट गर्नुहोस्, एक्सेलरेसन ड्यु टु ग्राभिटी, त्यसपछि वेट क्यालकुलेट गर्नुहोस् एमजी लगाएर। तर मैले भनेको थिएँ नि कि यसलाई डाइरेक्ट तपाईँ वेट भनेको के हो, कति फोर्स लागिरहेछ, अनि त्यो फोर्स भनेको के हो G GM by D square, weight equal to force, र फोर्सको formula G MM by D square, D square छ नि, अनि यहाँ डी भनेको यही आर हो।
त यही फर्मुला लगाएर तपाईँ डाइरेक्ट वेट क्यालकुलेट गर्न सक्नुहुन्छ। यो दुईटै स्टेप गर्नु पनि जरुरी छैन। डाइरेक्ट जीको भ्यालु राख्नुहोस्, ठुलो एमको भ्यालु राख्नुहोस्, सानो एमको भ्यालु राख्नुहोस्, अनि यो डी भनेको यसको भ्यालु राख्नुहोस्, डाइरेक्ट क्यालकुलेट गर्नुहोस्, यही सेम आन्सर आउँछ तपाईँको एउटै फर्मुलामा। त त्यो क्वेसनको हिसाबले डिपेन्ड गर्छ कि कुन क्वेसन। यो पनि क्वेसन तपाईँ यही डाइरेक्ट यही इन्डाइरेक्ट तरिकाबाट गर्न सक्नुहुन्छ, तर जब त्यो तरिका छँदैछ त यो तरिका किन? त्यो तरिकाले गर्नाले तपाईँले कन्सेप्ट पनि क्लियर हुन्छ कि वेट भनेको असलमा फोर्स नै हो, फोर्स अफ ग्राभिटेसन नै हो, तर त्यो स्पेसल केस हो सानो र ठुलो अब्जेक्टको बिचमा। क्लियर भयो यो क्वेसन? अब सेकेन्ड क्वेसनमा पुग्नुहोस्। यो फर्मुला बेस्ड क्वेसन थियो। अब सेकेन्ड क्वेसन बुद्धि बेस्ड कन्सेप्ट हुन्छ, बुद्धि बेस्ड क्वेसन। यो म तपाईँलाई क्वेसन पहिला नै गराउने थियो, बिर्सिहालेँ गराउन, त्यसैले अहिले गराइदिएछु। Question number 2, calculate the mass that a person can lift. Calculate the mass that a person can lift on the moon, if he she can lift a mass of 100 kg on earth. If he she can move a mass of 100 kg on earth. Question बुझ्नुभयो कि जुन पनि मान्छे छ त्यो 100 kg अर्थमा उठाउन सक्छ त मुनमा कति केजी उठाउन सक्छ, त्यो क्वेसन छ। यसलाई एकचोटि आफैले ट्राई गर्नुहोस्। यसमा हिन्ट के छ नि कि जति वेट मान्छे अर्थमा उठाउन सक्छ त्यति नै वेट अरू प्लान्टमा पनि उठाउन सक्छ। वेट डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ हरेक प्लान्टमा, तर मान्छेले जुन उठाउनका लागि जुन फोर्सको उपयोग गर्छ त्यो वेट नै हो। यो फोर्स लगाउँछ अनि त्यो फोर्स त्यसको फिक्स हुन्छ कि यत्तिकै फोर्स मान्छे लगाउन सक्छ, अनि त्यही फोर्स दुवै प्लान्टमा सेम हुन्छ। अब त्यसलाई इक्वल गरेर यो क्वेसन बनाउनु पर्ने हुन्छ। एकचोटि ट्राई गर्नुहोस्। भयो, आउनुहोस् म बनाइरहेछु। सबभन्दा पहिला क्वेसन बुझ्नुहोस्। Calculate the mass of the person. पहिला अर्थ, यो अर्थ छ, अर्थमा कुनै एउटा मान्छे छ भने केटाकेटी दुवै माने कुनै हुनसक्छ। यो मान्छे जिममा छ होइन, जिममा। अब जिममा के यसरी डम्बेल उठाइरहेछ, यसलाई डम्बेल भन्छौ कि के भन्छौ, जे पनि भन्छौ, तर यो वेट लिफ्टिङ गरिरहेछ। त यो अर्थमा कति वेट लिफ्ट गर्न सकिरहेछ? 100 kg। Question के छ, यो यसलाई पुगाइदिनु भयो मुनमा, अनि यो सरी मुनको यहाँ ग्राभिटी एक्सेलरेसन ड्यु टु ग्राभिटी नै दिएको थिएन, कति दिइन्छ 1.6 meter per second square. एकचोटि फेरि गर्नुहोस्, क्वेसन राम्रोसँग दिएको थिइनँ, एकचोटि फेरि गर्नुहोस्। भइहाल्यो। अब यो 100 kg यहाँ अर्थमा उठाउन सकिरहेछ, मुनमा कति उठाइरहेछ? मुनमा अब यो कति उठाउँछ त्यही त क्वेसन छ। Calculate the mass that a person can lift on the moon if he can move a mass of 100 kg। यहाँ 100 kg उठाउन सकेर चाहिँ यहाँ कति? अब उठाउन सक्नुको मतलब के हो, त्यसको औकात कति छ, कति वेट लगाउने औकात छ। मैले कसरी भने कि कुनै पनि अब्जेक्टले उठाउनका लागि तपाईँले जति त्यो तलतर्फ वेट लागिरहेछ अर्थले, त्यति नै माथितर्फ तपाईँले फोर्स लगाउनु पर्ने हुन्छ। इक्वल गर्नु पर्यो या बढी राख्नु पर्यो, त मेनली इक्वलको हिसाबले नै जान्छौँ हामी कि फोर्स र वेट इक्वल हुन्छ जब, तब नै त्यसले त्यो अब्जेक्ट उठाउन सक्छ। भनेको यो जति 100 केजीको जति वेट हुन्छ त्यो हिसाबको यसले फोर्स लगाइरहेछ अनि त्यही त्यसको औकात छ। तपाईँलाई हामी निकालौँ कि यसको औकात कति छ, त्यसले कति यसको औकात छ, कति यसले मास उठाउन सक्छ, भनेको वेट उठाउन सक्छ। किनभने मान्छेको औकात वेटमा मतलब कति उठाउन सक्छ त्यो वेट उठाउँछ, मास उठाउँदैन, ठिक छ नि। मास उठाउँछ अफकोर्स, तर मेनली वेटको कारणले, किनभने डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा वेट डिफ्रेन्ट हुन्छ, त्यसमा फोर्स पनि डिफ्रेन्ट लाग्छ। त्यसैले हामी वेट हेर्छौँ। वेट के हुन्छ, हामी यो फोर्स लगाएछौँ अनि यो तलतर्फ अर्थले वेट लगाइरहेछ, तर यसलाई अब्जेक्टलाई हामी उठाउनका लागि यो फोर्स र वेट इक्वल हुन्छ। भनेको फोर्स हामीले निकाल्नु छ कति यो मान्छेले निकालिरहेछ, यो फोर्स कति बराबर हुन्छ वेटको, र वेटको फर्मुला के हो, mass into gravity, acceleration due to gravity. Mass कति छ 100 kg, acceleration due to gravity earth कति छ 9.8, कति हुन्छ 980 न्युटन। भनेको यो मान्छेको नि औकात भनेको टोटल क्षमता 980 न्युटन फोर्स लगाउने छ। पुरा जति पनि जम लगाए पनि यसले मात्र 980 न्युटन नै यसरी फोर्स लगाउन सक्छ। भनेको यहाँ पनि कति फोर्स लगाउन सक्छ? त्यत्तिकै यहाँ पनि त्यसले 980 न्युटन नै फोर्स लगाउन सक्छ, किनभने त्यति नै त्यसको औकातै छ। त्यतिभन्दा बढी फोर्स त्यसले लगाउन पनि सक्दैन, त्यति नै त्यसको औकात छ। त्योभन्दा कम लगाउन सक्छ तर त्यसभन्दा बढी लगाउन सक्दैन। अब यहाँ त्यही कुरालाई बुझाए सम्झिहाल्नुहोस्। यहाँ फोर्स यो छ, यहाँ पनि माथितर्फ त्यसले फोर्स लगाउँछ, तलपछि त्यो मुनले वेट लगाउँछ त्यो अब्जेक्टमा। त्यो फोर्स जुन छ त्यो हामी पहिला नै क्यालकुलेट गरिरहेको छौँ। यो फोर्स कति लगाउन सक्छ त्यसले? 980 न्युटन। भनेको यो क्वेसनमा त्यही भनिरहेछ कि यसको औकात 980 न्युटन छ, त त्यो औकातको हिसाबले अर्थमा यति उठाउन सकिरहेछ, त त्यही औकातको हिसाबले मुनमा कति उठाउँछ त्यही क्वेसन छ। त औकात कति छ त्यसको? 980 न्युटन। अब वेट कति मुनले यो अब्जेक्टमा लगाएर छ, यदि मान्नुहोस् यो जुन त्यो वेट छ त्यो मास यमको छ, अनि यो यसमा ग्राभिटी मुनको लाग्छ, ग्राभिटी अफ मुन कति छ भन्दा यो gravity of moon acceleration due to gravity of moon. अब यसलाई उठाउनको लागि यसले के गर्नुपर्छ? फोर्स र वेट बराबर गर्नुपर्छ। भनेको 980 इक्वल टु मास इन्टु यो मुनको ग्राभिटी कति दिएको छ? 1.6। सो मास इक्वल टु 980 बाई 1.6। यो गर्नुहुन्छ त लगभग लगभग कति आउँछ? 600 सम्म आउँछ मेबी, एकचोटि गरिलिनुहुन्छ 500 को नजिक आउँछ। त 600 केजी, मासको युनिट केजी। भनेको मतलब जुन मान्छेले अर्थमा मात्र 100 केजी उठाउन सक्छ, किनभने त्यसको औकात मात्र 980 न्युटन छ, त्यही 980 न्युटनको औकातले त्यसले मुनमा 600 केजीको अब्जेक्ट उठाउन सक्छ। यसले कुरा क्लियर हुन्छ तपाईँलाई कि यो मास यसको चेन्ज भएन। यहाँ तपाईँ अझ बढी डम्बेल लगाइदिनु भयो भनेको यहाँ अझ त्यसले बढी डम्बेल लगाएर उठाउन सक्छ। कसरी उठाउन सक्यो? किनभने त्यसको औकात सेम छ त्यसैले। तर यहाँ वेट कम भइहाल्यो यो अब्जेक्टको, यो जुन मास छ यति 600 केजी त्यसको वेट कम भइहाल्यो, त्यसैले त्यो आरामले उठाउन सक्छ। जी कम छ त्यसले वेट पनि कम भइहाल्यो, र वेट कम भइहाल्यो त बढी मासलाई कमै फोर्सले उठाउन सक्छ, त त्यसैले त्यसमा बढी मास उठाउन सक्छ। तर असलमा त्यो मास उठाइरहेछ छैन, वेट उठाइरहेछ, किनभने त्यसको वेट कम छ त्यसैले बढी वेट उठाइरहेछ, त हामीलाई लागिरहेछ बढी मास उठाइरहेछ। क्लियर कट भयो, बुझ्नुभयो? त्यही। अनि एउटा कुरा बताउन भन्न बिर्सिहालेँ कि वेट डाइरेक्टली प्रोपोर्सनल ग्राभिटी छ, ठिक छ, तर जुन जी छ यो पनि प्रोपोर्सनल हामी पढेको थियो कि थिएन? यदि मास यो के हुन्छ जब मास कन्स्टेन्ट हुन्छ। अब हेर्नुहोस् अल्सो डब्लु जुन जी छ, also G is directly proportional 1 by R square same. यदि मास कन्स्टेन्ट हुन्छ त यो सही कुरा हुन्छ कि हुँदैन? त यहाँ direct W directly proportional G छ, फेरि G directly proportional 1 by R square छ, र डब्लु डाइरेक्ट यसरी लेख्न सक्नुहुन्छ कि W directly proportional 1 by R square. यसले के बुझाउँछ कि जति बढी रेडियस भइहाल्यो त्यति कम वेट भइहाल्यो, त्यही ग्राभिटीवाला चिज। त त्यसमा केही खास कुरा थिएन तर पनि म भनिदिएँ। जस्तै यही वाला यसरी अर्थ इक्वेटोरियल रिजनमा यसको बढी रेडियस हुन्छ र पोलमा यसको कम रेडियस हुन्छ। त्यहाँ बढी रेडियस छ, बढी रेडियस हुनको मतलब कम वेट यसमा उहाँ हुन्छ, भनेको यहाँ मान्छेले बढी वेट लिफ्टिङ गर्न सक्छ किनभने यहाँ कम वेट छ। यहाँ मान्छेले कम वेट लिफ्ट गर्छ किनभने यहाँ बढी वेट छ, यहाँ रेडियस कम छ, भनेको वेट यसमा बढ्छ कुनै अब्जेक्टको त वेट बढ्छ त कम मात्र लिफ्ट गर्न सक्छ। भनेको वेट पोलमा बढी मेहनत गर्नुपर्छ कम अब्जेक्टले लिफ्ट गर्नको लागि, तर इक्वेटरमा कम मेहनत गर्नुपर्छ किनभने वेट कम भइसकेको छ। क्लियर कट बुझ्नुभयो यो कसरी भइरहेछ भइरहेको छैन त भयो। यही आजको भिडियोमा यही थियो, अरू केही कुरा बचेको छ छैन? क्लियर? नेक्स्ट भिडियोमा हामी फ्री फल पढ्छौँ र त्यसको लास्ट भिडियो त्यही हुन्छ यो च्याप्टरको, ठिक छ? पढाइ गर्दै हुनुहोस् ल।